एउटा नेपाली आफ्नो रोजीरोटी धान्नका लागि स्वदेशमै हुन्थ्यो भने विदेशमा बेचिन जान्थेन क्या। अब त अहिले पनि नबोले कहिले बोल्ने? हामीले आफ्नो आफ्नो ठाउँबाट जसले जे सक्छौँ त्यसमा अगाडि बढ्ने बेला आयो। कति कति व्यवस्था मात्रै फेरेर बस्ने हामी। हाम्रो जस्तो अभागी पिँढी त सायदै थियो होला, तर अभागी त हामीले बनाएको हो नि। खास कुरा के भयो भने हामीलाई लागेको थियो व्यवस्था परिवर्तन गर्यो भने त गाँचुली फरी। कुनै बेला हाम्रै आर्थिक अवस्थाका देशहरू थाइल्यान्ड, दक्षिण कोरिया आज कहाँ पुगे। अब फेरि फेरि व्यवस्था फेर्ने त अनि हाम्रो कालखण्ड फेरि फेर्दै फेर्दैमा बस्ने त रहेनछ। यिनै नेतालाई खबरदारी गर्नलाई फेरि कविता लेख्नुपर्ने भयो। ल हेर्नुहोस् त, म एउटा व्यक्ति हुँ, त्यति बेला म खुसी भएँ, अहिले म दुःखी भएँ। यहाँ सङ्घीयता ल्याउने कि नल्याउने भनेर यति ठुलो निर्णयमा जनतालाई सोधिएन।
नमस्कार, नेपाल आजमा हार्दिक स्वागत छ। आज हामी तपाईहरुसँग रहेर फरक विषयवस्तुमा कुरा गर्नेछौँ। आज हामीसँग सोही विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ शङ्कर पाण्डे मुक्ति। आउनुहोस्, उहाँको परिचय, उहाँको पुरा परिचय उहाँकै मुखबाट सुनौ। सर नमस्कार। सर
हजुर नमस्कार।
सँगै स्वागत पनि छ हजुरलाई।
हस्, thank you.
तपाईँको परिचय दिनुहोस् न। पुरै भन्दाखेरि अब मलाई चाहिँ अलिकति नाम मात्रै थाहा, अब तपाईँहरू साहित्यकार हुनुहुन्छ एउटा होइन, त्यो मात्रै थाहा भयो।
हजुर हजुर
अब अडियन्सहरूले पनि पुरा थाहा पाउनु पर्यो। सो त्यसको विषयमा अलिकति तपाईँको परिचय भनिदिनुहोस् न।
हजुर, सम्पूर्णमा नमस्कार। मेरो नाम शङ्कर पाण्डे, जन्मघर चितवन माडी शीतलपुर। मेरो पछाडि नाम मुक्तिराम पाण्डे हो। बुवाले जन्मदर्तामा लेखाउनु भएको, त्यही पछि स्कुल हुँदै नागरिकता हुँदै सबै सरकारी निकायमा भएको। तर मैले आफूलाई शङ्कर पाण्डे मुक्ति भनेर आफूलाई चिनाउन चाहन्छु। जुन शङ्कर नाम मेरो हजुरबुवाले दिनुभएको हो, राखिदिनु भएको, मैले यति नै भन्न चाहेँ।
तपाईँको परिचय त हामीलाई थाहा भयो, घर पनि कहाँ रहेछ भन्ने थाहा भयो। अनि हजुर चाहिँ पछिल्लो समय केमा चाहिँ व्यस्त हुनुहुन्छ?
अहिले विद्यार्थी कालपछि त्यही सबैको परिवेश नै हो, कोही विदेशतिर, कोही जागिरतिर, कोही सरकारी जागिर, कोही अब आफ्नै व्यवसाय। त्यस्तैमा म पनि कुनै सङ्घ संस्थामा जागिरतिरै छु, प्राइभेट जागिरतिरै।
तपाईँ जागिरमा पनि हुनुहुन्छ, कता कता तपाईँको लेखहरू आर्टिकलहरू पनि आउने गर्छन् होइन, आउने गर्थे पनि होइन।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँलाई साहित्यमा चाहिँ एकदमै चासो छ, इन्ट्रेस्ट छ भन्ने कुराहरू पनि थाहा पाइयो होइन।
हजुर।
कतिको चाहिँ साहित्यमा इन्ट्रेस्ट छ हजुरलाई चाहिँ?
अब यस्तो रह्यो, मलाई मेरो विद्यार्थी कालदेखि नै मैले त्यति बेला रेडियो नेपालमा, टेलिभिजनमा साहित्यिक कार्यक्रमहरू सुन्ने गर्थेँ, हेर्ने गर्थेँ। पछि पछि पत्र पत्रिकाहरूमा पनि पढ्न थालेँ। त्यहाँदेखि नै मलाई केही न केही झुकावहरू बढ्न गएको हो। र पछिल्लो विद्यार्थी जीवनपछि अलिकता जागिरे जीवनमा जाँदा गएपछि मैले समय भ्याइनँ या दिन सकिनँ, केही मात्रामा कमी भएको थियो। अनि अब अहिले पछि फेरि अलिकति आफ्नो जुन चासो थियो, जुन इच्छा थियो, रुचि थियो, त्यसलाई फेरि निरन्तरता दिन थालेको छु अहिले।
एकदमै निरन्तरता दिइराख्नु भएको छ, राम्रो कुरा हो। एउटा साहित्यतिरकै कुरा गरिरहेको क्रममा एउटा तपाईँको साहित्य तपाईँले रचना गरेको एउटा रचना सुनिहालौँ न त, कस्तो चाहिँ रचना गर्नुहुँदो रहेछ?
ए हजुर, मलाई लेख्न त फरक फरक विधामा अलिअलि रुचि छ छनलाई, तैपनि मलाई कस्तो रहेछ त भन्दा कसैलाई अलर्ट गराउनका लागि कसैले राम्रो काम गर्यो, स्पेसली भन्नुपर्दा आफूले आदर्श मानेका व्यक्ति, समाजसेवी, नेता, सरकार जो हुन्, राम्रो गरे त राम्रो भइहाल्यो, तर उनीहरूले अलिकति गलत लाइन जाँदाखेरि, ट्र्याकभन्दा बाहिर जाँदाखेरि सचेत गराउनको लागि खबरदारीको खाँचो हुँदो रहेछ। त्यसले गर्दा मलाई अलिकति खबरदारी खालका अलिकति आलोचनात्मक टिप्पणीहरूका लेखहरू लेख्न मन पराउँछु। यसै विषयमा अहिले सरकारले कुलमान घिसिङलाई अलिकति कारवाही गर्ने प्रक्रिया
पछिल्लो समय चर्चामा पनि थियो।
सर्वत्र अलिकति चर्चामा आएको छ। अब यत्रो अँध्यारो देशलाई उज्यालो बनाउने कुलमानलाई किन हटाउन खोजेको होला, हो त्यो विषयमा मैले एउटा सानो आफ्नो रचना लेखेको छु, म सुनाउँछु है त। प्रिय तिमीले दिएको 100 र मैले दिएको 0 देखाएँ। प्रिय तिमीले दिएको 100 र मैले दिएको 0 देखाएँ। बदलामा मलाई 0 र कुलमानलाई 100 देखाए। मैले प्रमाणस्वरूप तिम्रो प्रेम पत्र र मेरो किताब देखाएँ। बदलामा मलाई वित्तीय विवरण र उज्यालो नेपाल देखाए। मैले समृद्धिका लागि विदेशबाट लिएको ऋणको पोको देखाएँ। बदलामा मलाई स्विस बैंक र काण्डै काण्डका फाइल देखाए। अब भन प्रिय, म के गरौँ?
अब भन्न फेरि म के गरौँ, दामी लाग्यो तपाईँको यो रचना जुन छ, एकदमै राम्रो रचना गर्नुभएको रहेछ।
हजुर हजुर
अनि सर तपाईँ यस्तो रचना राम्रो राम्रो रचना गर्नुहुन्छ होइन, तपाईँले चाहिँ अब चाहिँ मैले केही गर्छु यो साहित्य क्षेत्रमा चाहिँ आउँछु भन्ने चाहिँ कतिको अडान लिइराख्नु भएको छ? अब धेरैले चाहिँ अब रचना क्षेत्रमै यही कविताहरू वाचन गरेर मुक्तकहरू गजलहरू लेखेर नै फ्युचर बनाइरहेको अवस्था पनि छ।
होइन हजुर हजुर
तपाईँ चाहिँ किन पछि हट्नु भएको कारण चाहिँ के होला? कतै नेपालमा त्यसको भविष्य नदेखेर हो कि केही अरू कारणहरू? अब सानैदेखि तपाईँलाई यस्तो कुराहरूमा इन्ट्रेस्ट छ भने चाहिँ
हजुर। अब यस्तो रहेछ, यो जता जता गोरेटो त्यतै त्यतै बटुवा भए जस्तै भयो म चाहिँ। समय कालखण्डले जसलाई जे जता जानु पर्यो त्यतै गएँ कि। हजुरको भन्नुपर्दा जुन आफ्नो विद्यार्थी कालसम्म पढाइलाई नै मुख्य प्राथमिकता राखियो, पढ्नतिर लाग्यो। त्यो समयमा केही साहित्यहरू सिर्जना पनि गरेँ मैले। पछि विद्यार्थी कालखण्डपछि कमाउनु पर्ने जिम्मेवारी आइलाग्यो, समय बढी त्यसैमा दिइयो। आखिरीमा त खुसी त केले हुँदो रहेनछ, जुन आफू साहित्य सिर्जनाहरू गरेर जुन आनन्द आउँछ त्यो सुन्दा आफ्नो मनभित्र गुम्सेका कुराहरूलाई पोख्न पाउँदा मिलेसम्म लयमा, नमिले पनि लेख रचना जेबाट हुन्छ त्यो दिँदा जति आनन्द मैले कतै पाइनँ। र म फेरि अब यसलाई पक्कै निरन्तरता दिन्छु भन्ने भएरै म फेरि सुरु गरेको।
यस्तो छ। तपाईँ एउटा फाइनेन्सियली अब त्यो फाइनेन्स कम्पनीतिर काम गर्नुहुन्छ, एउटा व्यावसायिक मान्छे भनौँ न होइन, व्यावसायिक भन्दा पनि फरक परेन त्यस्तोतिर।
हजुर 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 हो
अब साहित्यमा छिर्न चाहिँ के चाहिँ मन लाग्यो हजुरलाई चाहिँ?
हो, सही कुरा गर्नुभयो। अब यो खास गरी म वित्तीय क्षेत्रको व्यक्ति, आम्दानी र खर्चका चिरफार गरेको व्यक्ति। अहिले फेरि साहित्यमा म फर्किनुको पछाडि अहिलेको देशको अवस्था, नेपालीको निराशा जुन छाएको छ त्यसले धेरै चोट दियो। हेर्नुहोस्, खुसीले त कहिलेकाहीँ आउने भएर होला, एक दुईचोटि मात्रै आए जस्तो लाग्छ, खासै त्यसले टच गर्न पाउँदैन। व्यक्तिगत जीवन, समाज र देशमा जुन दुःख पीडा भय र त्रास फैलिएको छ त्यसले 100 चोट हान्दो रहेछ। त्यो 100 चोटको दुखाइ यो अया भनेको चित्कार जस्तै लाग्दो रहेछ। त्यही भएर अब त अहिले पनि नबोले कहिले बोल्ने?
त्यही भएर तपाईँ साहित्य मार्फत रचना मार्फत बोल्ने प्रयास गर्दै हुनुहुन्छ।
म बोल्ने प्रयास गरेँ। म पहिला लेख्थेँ, कतै पब्लिस गर्थेँ, कति कतै दिन्थेँ। मैले पहिला अरू पनि लेखेँ, माया प्रेमका पनि लेखेँ, छपाएँ पनि। मैले खासै आफूले वाचन गरेको थिइनँ। तर अब त बोल्नै पर्ने अवस्था आयो, लेखेर मात्रै पुगेन, अनि बोल्न थालेँ।
एकदमै राम्रो। तपाईँ समाजको लागि देशको लागि अरूले चुपचाप हेरेर बसिरहेको अवस्था पनि छ होइन, तपाईँले रचना मार्फत भए पनि बोल्ने प्रयास गरिदिनुहुन्छ, एकदमै खुसी लाग्यो।
हजुर,
अनि सँगसँगै अब तपाईँले चाहिँ आफ्नो यात्रा चाहिँ कसरी तय गर्नु भएको छ? जस्तै अब रचना क्षेत्रमै अगाडि बढ्ने कि अरू कुराहरूलाई प्राथमिकता दिने कि के छ तपाईँको प्लान चाहिँ?
अब मेरो गियर बढ्छ।
पहिला स्टार्ट गरेर धीरे धीरे थियो, बिचमा बन्द पनि भएको थियो। अब हामीले आफ्नो आफ्नो ठाउँबाट जसले जे सक्छौँ त्यसमा अगाडि बढ्ने बेला आयो। कति कति व्यवस्था मात्रै फेरेर बस्ने हामी यस्तो पिँढी भयौँ। पञ्चायत, बहुदल, लोकतन्त्र, गणतन्त्र, राजतन्त्र, धर्म अनि धर्मनिरपेक्ष सबै भोग्यौँ। त्यति भएन भनेर भुइँचालो र कोरोना पनि हाम्रै पालामा आयो। त्यहाँ त हामी जतिको यो पिँढीले हाम्रो जस्तो अभागी पिँढी त सायदै थियो होला, तर अभागी त हामीले बनाएको हो नि।
एकदमै देशको अवस्था हेर्दाखेरि एकदमै चित्त दुख्दो छ होइन।
चित्त दुख्दो छ।
अहिले हाम्रो उमेरमा त यस्तो छ, भोलिको दिन हाम्रो बालबच्चाहरू हुँदा चाहिँ के कस्तो होला भन्ने टेन्सन लिनु एकदमै स्वाभाविक कुरा हो।
हो हजुर
अनि तपाईँ यो जुन राज सत्ताहरू छ, जुन अहिलेको एकदमै चर्चित पार्टीहरू भनौँ होइन, हाम्रो सत्तामा छन्, उहाँहरूप्रति अलिकति खुसी नभएको जस्तै देख्छु तपाईँको कुराले।
हजुर, हो हो
खास कुरा चाहिँ के हो नि?
हो। खास कुरा के भयो भने हामीलाई लागेको थियो व्यवस्था परिवर्तन गर्यो भने त काँचुली फेरिन्छ यहाँ। हामीले त धेरै सुन्यौँ, देशलाई सिङ्गापुर बनाउँछौँ, अरे भन्ने रहेछ क्या, हेरेको त हो हामीले। हाम्रो कुनै बेला हाम्रै आर्थिक अवस्थाका देशहरू थाइल्यान्ड, दक्षिण कोरिया आज कहाँ पुगे। पहिलाको भन्दा केही कुराहरू सुधार भयो होला, अधिकार केही पाए पक्कै स्वीकार्छौँ हामी, तर अब फेरि फेरि व्यवस्था फेर्ने त। अनि हाम्रो कालखण्ड फेरि फेर्दै फेर्दैमा बस्ने त रहेनछ। यसले त केही अवस्था त फेरेन हामीलाई। एउटा नेपाली आफ्नो रोजीरोटी धान्नका लागि स्वदेशमै हुन्थ्यो भने विदेशमा बेचिन जान्थेन क्या। आज रुस र युक्रेनको युद्धमा मर्नै हो त्यो भन्ने बुझ्ने थाहा छ उनीहरूलाई, तर बाँचे भने परिवारलाई त हुन्छ। हेर्नु त, त्यो परिवारको पनि ठुलो भविष्य केही छैन। उसले खोजेको छ आफ्नै बासँग आफ्नै दाजुभाइसँग बसौँ भन्ने छ, र पनि खुसीका लागि मर्न जान बाध्य छ। उसले आफ्नै देशमा केही रोजीरोटी गर्न पाउने अवस्था सिर्जना हुन्थ्यो, कुनै उद्यमशीलतामा लाग्न पाउने उसले अवसर पाउँथ्यो भने जान्थेन। अनि यो व्याप्त उसले साह्रै पीडा दिँदो रहेछ।
यस्तै कुराहरू हाम्रो जुन नेताहरू छन्, जुन राज सत्तामा बसिरहेको छन् होइन, उनीहरूले पनि सोच्दै भए चाहिँ देशको मुहारै फेरिन्थ्यो।
पक्कै पनि उहाँहरूले यही नफेरेर उहाँहरूलाई नै खबरदारी हो। मैले 62-63को आन्दोलनमा म एक दिन काममा जान्थेँ, भोलिपल्ट म आन्दोलनमा जान्थेँ, पुरा पुरा दिन, बिहान बेलुकाको त आन्दोलनमा जाने नै भयो। त्यो बेला पनि मैले राजतन्त्रको विरोधमा कविता लेखेको थिएँ, वाचन गरेको थिएँ त्यति बेला पनि
गर्नुभयो, त्यस्तो रिस्पोन्सहरू के चाहिँ आयो, कस्तो चाहिँ कमेन्टहरू आयो?
हो। तर अहिले मैले यिनै नेतालाई खबरदारी गर्नलाई फेरि कविता लेख्नुपर्ने भयो। ल हेर्नुहोस् त, मै एउटा व्यक्ति हुँ, त्यति बेला म खुसी भएँ, अहिले म दुःखी भएँ। आशा र भरोसा यिनैमा थियो, तर त सब सत्यनाश भयो।
अब यो चाहिँ तपाईँको जुन आशा भरोसा होइन नेपालदेखि उठेको जस्तो लाग्छ होइन। अब यसलाई चाहिँ फेरि त्यो आशा जगाउन, यो भरोसाहरू ल्याउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हाम्रो नेपालमा चाहिँ? कुन के चाहिँ कुराहरूको चाहिँ परिवर्तनहरू भइदिएको भए जस्तो चाहिँ लाग्छ तपाईँलाई?
हेर्नुहोस्, हाम्रो राष्ट्रिय गान जस्तै हामी साँच्चैकै सयौँ थुङ्गा फुलका माला नै हौँ। यहाँ के भयो त भन्दाखेरि एउटा पक्ष हाबी हुँदा अर्को पक्षलाई निषेध गर्ने प्रवृत्ति मौलायो। स्थान सबैलाई दिनुपर्छ र के गर्नुपर्छ भनेर त्यो जनतालाई सोध्नुपर्छ। यहाँ सङ्घीयता ल्याउने कि नल्याउने भनेर यति ठुलो निर्णयमा जनतालाई सोधिएन। हाम्रो सनातन धर्म थियो, त्यसलाई हटाएर धर्मनिरपेक्ष गर्ने कि नगर्ने भनेर जनतालाई सोधिएन। हेर्नुहोस् त, विकसित देशहरू जसले सानो सानो एउटा निर्णय गर्दा जनमत सङ्ग्रह गर्छन्,
नेपालमा पनि अब जनताहरूलाई चाहिँ सोध्नु पर्यो के गर्ने कस्तो गर्ने, देशको विकासमा जनताहरूको बढी सहभागिता हुनु पर्यो।
हो जनताको मत लिनु पर्यो, हुनु पर्यो पक्कै पनि।
एकदमै तपाईँको विचार एकदमै राम्रो छ होइन।
हजुर,
अनि अहिले चाहिँ पछिल्लो समय तपाईँहरूले अगाडि पनि भन्नुभयो होइन, एउटा रचना सुने मैले होइन, कि कुन चाहिँ रचना हो, भन प्रिय म के गरौँ, अनि त्यसमा चाहिँ तपाईँले अनि फेरि त्यसपछि रचना गर्नु भएको छ कि छैन?
हजुर हजुर छु, मैले गरेको छु। मैले त्यसको जवाफ पाएँ। मैले के गरौँ भनेर त्यो प्रिय भनेर कुनै व्यक्ति विशेषलाई भनिएको थिएन।
हजुर।
जो सत्ताको बागडोर सम्हालिराख्नु भएको छ, ठेट भाषामा भन्दा उहाँलाई सल्लाह दिने किचन क्याबिनेट भनिन्छ क्यारे आजकल त, हो त्यस्ता सल्लाहकारहरूलाई प्रिय भन्नेले भाषाले अब शब्दले सम्बोधन गरेको छु।
सम्बोधन गरिएको छ।
अझै पनि उहाँहरूको चेत खुलेको छैन। उहाँहरूले के सल्लाह दिए अब सुनौँ है त। त्यसो भए प्रिय तिमीले भने जस्तै गर्छु, त्यसो भए प्रिय तिमीले भने जस्तै गर्छु, संसद विघटन गर्छु, अध्यादेशले देश चलाउँछु, त्यसका लागि स्वास्थ्य मन्त्री हटाएर ऊर्जा मन्त्री जस्तै ल्याउँछु, कुलमानलाई हटाएर मुकेश काफ्ले जस्तै ल्याउँछु, हाम्रो ढुकुटी पानी ट्याङ्की र विदेशमा लुकाउँछु, काण्डै काण्डका फाइल सबै दराजमै थन्क्याउँछु, सबैले थाहा पाउने गरी बाको शासन चलाउँछु, चुइक्क विरोध गर्यो भने साइबरमा फसाउँछु, हर्क बालेन रवि सबैलाई ठेगान लगाउँछु, अनि बल्ल देशलाई सिङ्गापुर बनाउँछु। त्यसो भए प्रिय अब तिमीले भने जस्तै गर्छु।
वाउ, कस्तो राम्रो होइन, कसरी लेख्नुहुन्छ यी शब्दहरू चाहिँ कहाँबाट आउँछन् भन्दाखेरि तपाईँले अगाडि नै भनिसक्नु भएको छ होइन, देशको अवस्था यस्तो कुराहरू।
हजुर
तर एकदमै यो रचनाहरू वाचन गर्न पनि जरुरी छ, लेख्न पनि जरुरी छ जस्तो लाग्यो मलाई तपाईँले चाहिँ यो वाचन गरेको देखेर, तपाईँले कोरेका यी शब्दहरू देखेर होइन।
हजुर
पक्कै पनि तपाईँका यी शब्दहरू होइन आशा गर्छौँ जनता सामु पुग्नेछन् होइन।
हजुर।
अनि तपाईँ चाहिँ अन्तिममा चाहिँ अडियन्सहरूलाई, तपाईँलाई माया गर्ने अडियन्स, तपाईँको जुन लेखहरू सुन्ने अनि तपाईँको रचनाको सम्मान गर्ने अडियन्स, अनि तपाईँले चाहिँ जसलाई देखेर दुखी हुनुभएको छ, जुन देशलाई देखेर, देशमा बस्ने ती राज सत्तामा भएका व्यक्तित्वहरू देखेर निराश हुनुभएको छ, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले पहिलो कुरा त जनतालाई नै भन्न चाहन्छु, किन भन्दा हामी जनताले नै उहाँहरूलाई चुनेको हो। र जनताहरूमा के भयो त भन्दा झोले प्रवृत्ति भयो, झोला बोक्ने प्रवृत्ति भयो। आफूले जसको झोला बोक्यो आखिरमा उनको माना चामल त खाएको होइन, हामीले सबैले परिश्रम गरेरै खाएको छ होला, दुई चारजनाको रोजीरोटी त्यसरी चलेको होला। पहिला जनता सचेत हुन पर्यो, हामीले उम्मेदवार नै सही छान्नु पर्यो। पहिलो सही व्यक्ति छान्यौँ भने सही काम बन्छ। जिताउने हामीले 52 सालदेखि जो प्रधानमन्त्री बनिरहेको छ, आज कति दशक बिते, अझै पनि हामी योग्य उहाँ नै हो भनेर उहाँलाई नै प्रधानमन्त्री बनाउनलाई पठाइराखेको छौँ। अनि हामी देश बनेन भन्छौँ, अनि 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 त हुँदैन नि त। त्यसले गर्दा जनताले असल व्यक्ति छान्नु पर्यो र असल व्यक्ति छानिएकाले सबैलाई मिलाएर देशको विकास र समस्याको निकास दिनु पर्यो।
तपाईँको एकदमै राम्रो विचार छ, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदै हाम्रो अडियन्सको लागि एउटा रचना वाचन त गर्नै पर्यो।
ए ल ल ल, मैले अब त्यो पनि एउटा यो अहिलेकै समय परिस्थिति अनुसारले नै टच गराउने हुन्छ होइन। तपाईँको अहिले अमेरिकामा ट्रम्प आएपछि जुन विश्वभरि एउटा सन्तासहरू छाएको छ, हाम्रो पनि मुख्य सहयोगी देश थियो, उसले सहयोगहरू रोकेपछि जुन समस्या परेछ र हामी परनिर्भर हुँदा कति गाह्रो हुँदो रहेछ भन्ने कुरो अहिले सत्तामा रहेकादेखि लिएर जनता, आम जनताले सबैले बुझेका छन्। त्यसले गर्दाखेरि आत्मनिर्भर बनाऊ है, परनिर्भर मात्रै नबनाऊ भन्नको अर्थले मैले एउटा रचना कोरेको छु, सुनिदिनु होला है त। खुसी हुँदा गणतन्त्र माग्यौँ, सङ्घीयता बोनसमै दिनुभयो। खुसी हुँदा गणतन्त्र माग्यौँ, सङ्घीयता बोनसमै दिनुभयो। अहिले अचानक प्रभु दाना पानी नै रोक्नुभयो। अब भन्नुहोस् प्रभु, हामीले के गल्ती गर्यौँ, भनेको मानेनौँ कि अरूको इसारामै चल्यौँ। 100 दिँदा 70 आफै लानुहुन्थ्यो, 100 दिँदा 70 आफै लानुहुन्थ्यो, 30बाट 20 हामीले खाँदा ठग भन्नुभयो। अब भन्नुहोस् प्रभु, हामीले के गल्ती गर्यौँ, भनेको मानेनौँ कि अरूको इसारामै चल्यौँ। तपाईँले नदिएपछि अरूले पनि दिन्नन् अरे, तपाईँले नदिएपछि अरूले पनि दिन्नन् अरे, उत्तरले मात्र दिएर चुलो बल्दैन भरे। अब भन्नुहोस् प्रभु, हामीले के गल्ती गर्यौँ, भनेको मानेनौँ कि अरूको इसारामै चल्यौँ। हजुरकै इसारामा धर्म फेर्यौँ, स्वाभिमान बेच्यौँ, हजुरकै इसारामा धर्म फेर्यौँ, स्वाभिमान बेच्यौँ, जय शम्भो भन्ने मुखले यसुलाई जप्यौँ। अब भन्नुहोस् प्रभु, हामीले के गल्ती गर्यौँ, भनेको मानेनौँ कि अरूको इसारामै चल्यौँ। हस्, सम्पूर्ण धन्यवाद।
हस्, धेरै धेरै